प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। हुन त यति बेलाको मुलुकको राष्ट्रिय राजनीति सङ्घीय संसदभित्र केन्द्रित भइराखेको छ। डाक्टर गोविन्द केसी विगत 16 दिनदेखि आमरण अनसनमा छन्। चिकित्सा शास्त्र विधेयक सरकारले जुन रूपमा सङ्घीय संसदभित्र अहिले टेबुल गर्न खोजिराखेको छ, यो घटनालाई लिएर नेपाली कङ्ग्रेसले सङ्घीय संसदको बैठक निरन्तर अवरुद्ध गरिराखेको छ। आज कुनै पनि हालतमा विधेयक टेबुल हुन्छ, कुनै पनि हालतमा विधेयक पास हुन्छ सरकारले भन्दै गर्दा नेपाली कङ्ग्रेसले भनेको छ, विगतको नेपालको 48 साल यताको संसदीय अभ्यासमा भएका केही नराम्रा घटनाहरू सङ्घीय संसदभित्र दोहोरिन सक्छन्। चाहे त्यो गोल्छे सार्कीले रामचन्द्र पौडेल सभामुख हुँदा चड्कन हानेको सन्दर्भ होस् अथवा उमेश कुमार यादवहरूले तत्कालीन संविधान सभाको रूपान्तरित संसदको बैठकमा गरेको तोडफोड अनि माइक भाँचेको प्रकरण होस् अथवा अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेट प्रस्तुत गर्दै गर्दा सुरेन्द्र पाण्डेले बोकेको बजेटको ब्रिफकेस तोडफोड गरेर खोसेको घटना होस् वा 49 दिनसम्म नेकपा एमाले तत्कालीन संसदको बैठकलाई अवरुद्ध बनाएको घटना होस्, यी कुनै पनि घटना आजको बैठकमा यदि सरकारले जोर जुलुम गर्न खोज्यो भने दोहोरिन सक्छ। नेपाली कङ्ग्रेसले चेतावनी दिइराखेको छ। विशेष गरी चिकित्सा शास्त्र विधेयकसँग जोडिएको यो प्रसङ्ग परिपक्व भएपछि भोलिका दिनमा संवाद गरौँला। आज हामी नेपाल विद्यार्थी सङ्घको अन्यलग्रस्त बनेको महाधिवेशनको प्रसङ्ग जोड्दैछौँ। 2073 साल यता नेवी सङ्घ महाधिवेशनमा जुट्नुपर्ने, नियमित महाधिवेशन पछाडि नेतृत्व हस्तान्तरण गर्नुपर्ने समय गुज्रिएको 5 महिना भएको छ। समय गुज्रिसक्दा पनि महाधिवेशन अब कहिले हुन्छ, 12औं महाधिवेशन अत्तो पत्तो छैन। निर्वाचित केन्द्रीय समितिका पदाधिकारीहरूले समयमै महाधिवेशन गर्न नसकेको भन्दै विविध कारण देखाएर, नैतिकताको कारण अथवा प्राविधिक कारण देखाएर धमाधम राजीनामा गरिसकेका छन्। 52 जनाले राजीनामा बुझाएका छन्। तैपनि मातृ पार्टीले नेवी सङ्घको महाधिवेशन गर्ने सन्दर्भमा अहिलेसम्म ठोस निर्णय गर्न नसक्दा यसको प्रभाव आसन्न स्वतन्त्र विद्यार्थी युनियनको चुनाव निर्वाचनमा पनि पर्न सक्छ भन्ने त्रास विद्यार्थीहरूले व्यक्त गर्दै गर्दा दुईजना विद्यार्थी नेता प्रेमराज जोशी, तत्कालीन महाधिवेशनबाट निर्वाचित नेवी सङ्घका सहमहामन्त्री एवं प्रवक्ता, अनि मोतीलाल भण्डारी नेवी सङ्घका नेता, दुईजना आज हामीसँग संवादमा रहनुहुनेछ। प्रेमराज जोशी र मोतीलाल भण्डारीजी, यहाँहरू दुवैजनालाई स्वागत छ है।
हजुर, धन्यवाद, यहाँलाई धन्यवाद।
मोतीलालजीबाट सुरु गरेँ मैले। सुरुकै दिनदेखि यो नेवी सङ्घको नयनसिंह महर नेतृत्वको कार्य समितिले नियमित महाधिवेशन गर्न सक्दैन, नेवी सङ्घ भङ्ग हुन्छ, नेवी सङ्घको वैधानिकता अब सिद्धियो भन्दै आउनुभएको थियो तपाईँले। अहिले आजका दिनमा आइपुग्दाखेरि नेवी सङ्घले महाधिवेशन गर्न सकेन, तर नेवी सङ्घको वैधानिकता सिद्धिन्छ, नेवी सङ्घ कमजोर हुने भयो, नेवी सङ्घ विघटन हुने भयो भन्दै गर्दा नेवी सङ्घकै राजनीतिमा आबद्ध भएको मेरो राजनीतिक भविष्य चाहिँ के हुने भनेर अब चिन्ता गर्ने बेला आयो। नियमित महाधिवेशन गराउने सन्दर्भमा तपाईँहरूको भूमिका के रह्यो आजका दिनसम्म?
होइन, नियमित यो नेपाल विद्यार्थी सङ्घको नियमित महाधिवेशन गराउने कुराका निम्ति हामीले चाहिँ नि अघिल्लो पटक पनि जुन नेपाल विद्यार्थी सङ्घको नेतृत्वले समयमै महाधिवेशन नगर्ने जुन वैमानिक कुरा चाहिँ भइरहेको कारणले गर्दा हामीले यसलाई विधानमा चाहिँ आवधिक गर्ने चाहिँ कुरा चाहिँ लेखिदिइसके पछाडि उहाँहरूले विधानलाई चाहिँ पूर्ण पालना गरिसके पछाडि 2 वर्षपछि कहीँ पनि एक दिन अगाडि चाहिँ बस्नु सक्दैन र बस्न पनि पाउँदैन भन्ने गरेर हामीले चाहिँ विधानमा चाहिँ नि 2 वर्षको चाहिँ सीमा, समय सीमा तोकेर चाहिँ उल्लेख गर्यौँ। तर के हो भने वर्तमान नेपाल विद्यार्थी सङ्घको नेतृत्वले यसलाई विधानलाई पनि लत्याएर जुन आफ्ना गतिविधिहरू सञ्चालन गर्यो त्यसमा चाहिँ आपत्ति छ हामीलाई।
अब जस्तो अहिलेको नेतृत्वले भन्न सक्छ नि, तपाईँहरू नेतृत्वले महाधिवेशन गराउनुको लागि, सङ्गठनलाई बलियो बनाउनको लागि तागत लगाएर काम गर्दै गर्दा मोतीलाल भारती लगायतका नेताहरू, तपाईँहरू लगायतका नेताहरूले चाहिँ नेवी सङ्घलाई अस्तव्यस्त बनाउने मामिलामा भूमिका खेल्नुभयो, समस्या तपाईँहरूको छ, तपाईँहरूको कारण नेवी सङ्घको यो सङ्गठन चाहिँ यति तहस नहस भयो भनेर भन्न त सकिने भयो नि त। फेरि आक्षेप त तपाईँहरूमाथि लागिराखेको छ नि।
होइन, हामीले बारम्बार भनिरहेका छौँ। जस्तै आज 2 वर्ष बित्छ भन्ने कुरा उहाँलाई के थाहा थियो भने 1 वर्ष पहिला पनि थाहा थियो, किनभने राष्ट्रिय राजनीतिका कुनै मूल चाहिँ महत्त्वपूर्ण त्यस्तो घटनाहरू पनि थिएनन्। कहिलेकाहीँ सङ्क्रमणकालीन अवस्थामा राष्ट्रिय राजनीतिमा ठुलो घटनाहरू घट्यो भने त्यो बेलामा चाहिँ आन्दोलनमा जानुपर्ने भयो, त्यो कारणले गर्दा भ्याइएन भन्ने कुरा एउटा सन्दर्भ हुन्थ्यो, त्यो पनि छैन।
त्यो चाहिँ तपाईँहरूको नेतृत्वको कार्य समिति नहुँदाको समस्या भयो।
विगतमा हामीले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हामीले आन्दोलनको बिचमा पनि गरिरहेका छौँ। जस्तै मानौँ हामीले 62-63को आन्दोलन पश्चात हामीले गरेका छौँ, हामीले 59 सालमा गरेका छौँ। हामीले सङ्क्रमणकालीन अवस्थामा पनि हामीले नेपाल विद्यार्थी सङ्घको अधिवेशन विद्यार्थी तहबाट हामीले चाहिँ नेतृत्वले यसलाई इमान्दारीपूर्वक अगाडि बढाएको छ। आज नेपाल विद्यार्थी सङ्घमा बस्ने र अरूले चाहिँ गर्न दिएनन् भनेर आरोप लगाउनु यो बेकार कुरा हो र यो मिथ्या आरोप हो।
हजुर प्रेमराजजी, यो जस्तो तपाईँ त अब अहिले चाहिँ अब महाधिवेशन हुन सकेन, अब यो पार्टी माओ पार्टीले पनि खासै चासो देखाएन, साथीहरूले पनि सहयोग गरेनन्, कोही महाधिवेशन नगरिकन कार्यकाल लम्ब्याउन खोजिराखे भन्ने खालका तीव्र असन्तुष्टिका बीचमा राजीनामा दिएर बस्नु भएको छ।
हजुर हजुर
तैपनि सहमहामन्त्री तपाईँ, प्रवक्ता तपाईँ, महाधिवेशन गराएर नेतृत्व वैधानिक नेतृत्वलाई हस्तान्तरण गरिसके पछाडि किनारा लाग्नुपर्ने तपाईँहरू अब अहिले राजीनामा दिएर यो महाधिवेशन नहुने भयो, नेतृत्व असक्षम भयो अथवा साथीहरूले गर्न दिएनन् भनेर किनारामा बसेर हेर्न मिल्छ?
हजुर, होइन, यो कुराको साँची बस्ने मात्रै कुरा होइन, जिम्मेवारी लिने नै कुरा हो। तर कुरा के भयो भन्नुहुन्छ भने हामी 11औं महाधिवेशनमा जो निर्वाचित भएर आयौँ, त्यो निर्वाचित हुँदै गर्दा केही आम विद्यार्थीका सरोकारसँग रिलेटेड केही कुराहरू जो त्यो स्पिरिटमा नयाँ विधान 12औं महाधिवेशनदेखि लागू हुने भन्ने जो व्यवस्था थियो, त्यो व्यवस्थाका खिलाफमा धेरै साथीहरू नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा रहेर अथवा केन्द्रीय समितिभन्दा बाहिर रहेर त्यो
स्पष्ट भनिदिनुहोस् न उमेर हदको सन्दर्भ,
मुख्य कुरा त्यही नै हो जस्तो लाग्छ।
उमेर हदमा गएर जोडियो मेरो राजनीति भविष्य के भन्ने
अब त्यो कुराले गर्दा 12औं महाधिवेशनलाई अनिश्चयकालकासम्म लम्ब्याउने एउटा पक्ष, अनिश्चयकालसम्म त्यो थपिराख्नुपर्ने, र अर्को चाहिँ यो 12औं महाधिवेशन गराउन नसक्ने, अब विधानमा के व्यवस्था छ भन्नुहुन्छ भने यो चाहिँ 2 वर्ष 5 महिनापछि स्वतः कार्य समिति जाने भन्ने छ। अब यो बिचमा चाहिँ केही नयाँ खालको प्रपञ्च चाहिँ सिर्जना गरेर चाहिँ 12औं महाधिवेशनलाई अनन्तकालसम्म लम्ब्याउने भन्ने खालको द्वन्द्व छ। यो द्वन्द्वका कारणले मूलत पहिलो महाधिवेशन सम्पन्न समयमा गर्न सकेनौँ। र दोस्रो कुरा के छ भन्नुहुन्छ भने यो हामी जब निर्वाचित भएर आयौँ त्यसपछि जुन बाटोमा हामी अगाडि बढ्नु पर्थ्यो त्यो बाटोमा अगाडि बढ्न नसकिएकै हो। आज समीक्षा गर्ने बेला भएको छ, 2 वर्ष 5 महिना बितायौँ। अब यो समीक्षा गर्दै गर्दा 1.5-2 वर्षको कार्यकाल, 1.5-2 वर्षसम्म हामी आपसमा चाहिँ समानान्तर गतिविधि
लडेरै बस्यौँ हामी।
सञ्चालनमा व्यस्त रह्यौँ। चाहे यो अथवा त्यो साथी जसको नाम लिए पनि के यसमा केही कुरा छैन। र मूलभूत विद्यार्थीका विषयहरू जो थिए, अब फेरि केही पनि भएन, 2 वर्ष कार्यकालमा हामीले केही गरेनौँ भन्ने कुरा होइन, कामहरू थुप्रै भएका छन्। तर महाधिवेशनसँग रिलेटेड कुराहरू जो विधानसम्मत नेतृत्व हस्तान्तरणको कुरा थियो त्यसमा चाहिँ हामीले धेरै काम गर्न सकेनौँ। पहिलो 2 वर्ष त 2 वर्ष 3 महिना त हामीले प्रतिनिधि समेत पठाउन सकेनौँ विभिन्न जिल्लाहरूमा, क्याम्पसहरूमा। पछिल्लो 2 महिना जो पार्टीले चाहिँ थप गरेर हामीलाई समय मौका दियो, त्यो मौकामा 15 जिल्लाको अधिवेशन सम्पन्न भएको छ। तर अब यो 15 जिल्लाको अधिवेशन सम्पन्न हुने मात्रै कुरा होइन, मैले बारम्बार उठाइरहेको कुरा के हो भने पहिले त केन्द्रीय समितिभित्र र केन्द्रीय समिति बाहिर रहेका नेविसङ्घका नेताहरू जो लामो समयसम्म नेविसङ्घमा काम गर्नुभयो, उहाँहरू एकमत भएर महाधिवेशन सम्पन्न गर्ने बाटोमा नहिँड्ने हो भने महाधिवेशन सम्पन्न हुन सक्दैन। यही 2 महिनामा पनि महाधिवेशन सम्भव थियो, साँच्चीकै हामीले मेहनत गरेर काम गरेको भए।
62वटा जिल्लाको त अधिवेशनै भएको छैन।
त्यही त मैले भने नि, जुन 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 सजिलो अवस्थाका जिल्लाहरू विवाद नहुने र सबैले हामी जित्छौँ हामी जित्छौँ भन्ने खालको आफू जित्ने खालको वातावरण देखिएका कारणले मात्रै यो जिल्ला अधिवेशन हुन सफल भएको हो। अब यहाँ त कस्तो समस्या छ भने पहिलो कुरा त यो विधानकै केही मूलभूत स्पिरिटसँग कुरा मिलेको छैन, त्यो कारणले रोक्नुपर्ने छ। र अर्को कुरा चाहिँ आफू नजित्ने कुरा अथवा गुटगत र व्यक्तिगत स्वार्थका कारणले आफू नजित्ने देख्ने बित्तिकै त्यो अधिवेशन कसरी भाँड्ने त्यो जिल्लाको भन्ने प्रपञ्चमा चाहिँ बाहिर चाहिँ देख्दा महाधिवेशनका पक्षमा देखेको जस्तो महाधिवेशन मात्रै भन्ने, तर फिल्डमा ग्राउन्डमा जाने बेला चाहिँ त्यो खालको वातावरण निर्माण नभएसम्म महाधिवेशन अधिवेशन हुन नदिने खालको जो नेताहरूको नियत छ, नियति छ, त्यो कारणले चाहिँ महाधिवेशन समयमा सम्पन्न हुन सकेन। अब यो नसक्दै गर्दा हामी चाहिँ किनारामा चाहिँ बसेर यसलाई चाहिँ अब यो चाहिँ हामी नसक्ने भयौँ, अयोग्य भयौँ भन्ने कुरा होइन।
पार त लगाउनु पर्यो नि, डुङ्गा चढेर हिँडिसके पछाडि पार लगाउनु पर्यो नि, बिचमा हाम फालेर त भएन।
हो, त्यही त, त्यही पार लगाउनका लागि हामीले राजीनामा किन दियौँ त भन्दा हामीले राजीनामा प्राविधिक रूपमा दिएको भए अध्यक्षजीलाई दिइन्थ्यो होला, उहाँले स्वीकृत गर्नुहुन्थ्यो होला, अरू साथीहरूलाई त्यहाँ बनाउन सक्नुहुन्थ्यो होला। तर कुरा के हो भने हामी यो 2 वर्ष 5 महिनाको कार्यकालको पार्टीले समीक्षा गर्नुपर्छ। गम्भीर समीक्षा गरेर पार्टीले, भातृ संस्थाले के कति पार्टीलाई चाहिँ बेनिफिट दियो, राज्यका लागि कति बेनिफिट भयो, त्यो कुराको समीक्षा चाहिँ पार्टीले गर्नुपर्छ र समयमा महाधिवेशन सम्पन्न गर्नका लागि अब यो 10तिर 10वटा कुरामा लागेका साथीहरू एउटै समितिमा रहँदा 165 जनाको कार्य समितिले साँच्चै कार्य सम्पादन गर्न सकेन, नसकेकै हो। त्यसैले पार्टीले यसको विकल्प दिँदाखेरि चाहिँ गम्भीर समीक्षा गरेर 12औं महाधिवेशन समयमै सम्पन्न गर्नका लागि त्यो पार्टीले एउटा निकासको बाटो दियोस् भन्नका लागि हामीले त्यो पार्टी सभापतिज्यूलाई अनुरोध गरेको।
अब जस्तो महाधिवेशन मोतीलालजी, महाधिवेशन गर्नको लागि हामीले भरमुर मजदुर प्रयास गरेका पनि हौँ। प्रतिनिधिहरू पठायो जिल्लामै हराउने, बाटोमै हराउने, तोकिएको ठाउँमा नपुग्ने, अनुकूलको रिजल्ट नआउने भएपछि महाधिवेशन एउटा फोनको भरमा रोकिदिने, यो खालको प्रवृत्तिले गर्दा थिलथिलै बनायो सङ्गठनलाई। त्यसकारण अधिवेशन गर्न दिएन, साथीहरू भित्र बस्नेले पनि असहयोग गरे, बाहिर बस्नेले पनि असहयोग गरे भनेर जुन प्रेमजीले भनिराख्नु भएको छ, तपाईँहरूको पनि सङ्गठन हो, यसमा मेरो पनि राजनीतिक भविष्य जोडिएको छ, मेरो पनि लगानी भएको छ, सबैजना मिलेर कम्तीमा वैधानिक महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गरौँ भन्ने खालको त्यो होस्टेमा हैँसे भन्ने भावना तपाईँहरूको बिचमा किन जागिराखेको छैन?
यस्तो अरूले आफूले काम गर्न नसक्ने, अधिवेशनको सन्दर्भमा आधारभूत कुराहरू सङ्गठनभित्रका मिलाउनु पर्ने कुराहरूलाई जुन नेतृत्वले र नेपाल विद्यार्थी सङ्घभित्र बसेका साथीहरूले यसलाई छलफल गरेर मिलाउन नसक्ने र अरूले गर्न दिएनन् भनेर चाहिँ अहिले पानीमाथिको ओभानो बन्ने काम जुन साथीहरूबाट जुन कोसिस भइराखेको छ यो एकदमै गलत छ। र आफूले विगतमा चाहिँ अधिवेशनका प्रयासहरू कति पनि नगर्ने र नेताहरूको आशीर्वादमा बाट चाहिँ कोही अब टिकातिर लाग्ने र कोहीले चाहिँ आफूले चुनाव जित्दैनौँ भनेर अधिवेशनलाई चाहिँ अनिश्चित बनाउने काम केन्द्रीय कार्य समितिका साथीहरूभित्रबाटै भएको छ। यसलाई चाहिँ कदापि कसैलाई आरोप लगाउन पाइँदैन, नम्बर 1। नम्बर 2, अहिले केपी ओली सरकारले जसरी काम गर्न सकिरहेको छैन, जुन आफ्नै कारणले गर्न सकिरहेको छैन, नेपाली काङ्ग्रेसलाई आरोप लगाएर हुन्छ। त्यस्तै नेपाल विद्यार्थी सङ्घले काम गर्न नसकेको कुरा उसले आफै अयोग्य भएर हो, असक्षम भएर हो। किन अरू बाहिर बसेकाले असहयोग गरेर चाहिँ हुँदै होइन।
अनि लामो समयसम्म लामो पार्टीले तपाईँहरूको यो विधानको ड्राफ्ट, मोतीलालजी अलिकति जस्तो समस्याको पृष्ठभूमिमा जाने हो भने तपाईँहरूले यो पार्टीको कार्य समितिमा अथवा त्यो जिम्मेवार व्यक्तिलाई सङ्गठनको विधान ड्राफ्ट गरेर पठाउँदै गर्दा जुन उमेर हद सम्बन्धी कुराको विवाद आयो त्यति बेला तपाईँहरूले हो नि हाम्रो राजनीतिक भविष्य चाहिँ के हो नि, 32 वर्ष अथवा यो उमेर हद लगाएर हामीलाई अघिल्तिरको राजनीतिक यात्रा बन्द गर्ने हुँदै हुँदैन, खुल्ला राजनीति गर्नुपर्छ, विद्यार्थी जुनसुकै उमेरको हुनसक्छ, यो पार्टीले यहाँनिर तानाशाही प्रवृत्ति देखायो भनेर अवरोध गरेर बखेडा झिकेको त तपाईँहरूले हो नि त।
किनभने यदि नेतृत्वको चाहिने चाहना, हजुर,
फेरि
उमेरको कुरा एउटा सन्दर्भ थियो। उमेरको कुरालाई यदि उनीहरू चाहिँ पार्टी नेतृत्वले पनि के भन्यो भने यो ल हामी चाहिने महाधिवेशनको लागि हामी उमेर हदबन्दी लगाउँ भन्नुभयो। ल महाधिवेशन यदि नेविसङ्घको समयमा महाधिवेशन भएको खै त उमेर हदबन्दी पनि लगाउने, महाधिवेशन पनि नगर्ने र आज विद्यार्थीका चाहिँ मूलभूत कुराहरूलाई चाहिँ अलपत्र चाहिँ बनाउने जुन नेवी सङ्घ अयोग्य त छँदैछ।
त्यो त 11औं महाधिवेशनबाटै आएको सहमति भएको हो नि त। अह आहा
हाम्रो पार्टी नेतृत्वप्रति पनि हाम्रो प्रश्न छ। किन छ भने आज नेपाल विद्यार्थी सङ्घको गरिमा जुन ढङ्गबाट अगाडि बढ्थ्यो, प्रतिस्पर्धाबाट जुन आउने वातावरण अझै पनि यो किमा गलत छ भन्ने कुरा हाम्रो ठहर छँदैछ।
आहा आहा
पार्टीले निर्णय गरे तापनि यसलाई अझै पनि हाम्रो भनाइ के छ भने यसलाई पुनर्विचार अझ पनि गर्छ भन्ने कुरा हामीले विश्वास पनि लिएका छौँ।
आहा
यद्यपि गरेन भने पनि त्यसका विरुद्ध हामी मरिहत्ते गरेर हामी नेवीसँगै बसिरहनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ चासो पनि छैन। तर सरोकार चाहिँ हामीलाई कहाँनिर हो भने नेपाल विद्यार्थी सङ्घ जुन नेपाली काङ्ग्रेसको तपाईँहरू पनि भनिरहनु भएको छ जुन ब्याड नर्सरी हो, यसलाई चाहिँ राम्रो बनाउन सकिएन भने नेपाली काङ्ग्रेस राम्रो हुन सक्दैन। जुन अहिले चाहिँ देखिएका वर्गीय हक, विद्यार्थीका चाहिँ आन्दोलनका मुद्दाहरू, वर्गीय आन्दोलनका मुद्दाहरू, शैक्षिक आन्दोलनका मुद्दाहरूलाई जुन सशक्त ढङ्गबाट उठाएर नेपाल विद्यार्थी सङ्घले आगामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घले कलम र मसाल अङ्कित झन्डालाई जुन आफ्नो गरिमालाई, जुन आफ्नो साख छ, यसलाई बचाउनका लागि हामीले चाहिँ तलैबाट बोकेर सङ्गठनको भविष्यलाई उज्यालो बनाउनतर्फ चाहिँ हामीले यसलाई दबाब दिइरहेका छौँ। हामीले किमार्थ हामीले सङ्गठनलाई गलत बाटोमा जाओस् भनेर भनिरहेका छैनौँ। तर यो वर्तमान नेपाल विद्यार्थी सङ्घको नेतृत्व जुन क्याम्पसका मूलभूत विषयहरूलाई थाहा पनि छैन।
पर्ने अब एक महिनाको समय छ,
हुन त यो नेवी सङ्घको नेतृत्व यो सोभियुमा कहिले पनि प्रतिस्पर्धा गरेर नआएको भएर होला उहाँलाई त्यो विषयमा थाहा नभएको भयो, त्यो स्वाभाविक हुनसक्छ। तथापि पनि अन्य अनुभवी साथीहरू पनि थिए, राय सुझाव र सल्लाह लिएर सङ्गठनलाई एउटा चाहिँ विचारको एउटा आधारले चलाउने जुन छलफल हुन्थ्यो विगतमा, यस्ता प्रयासहरू हुन्थे र यसपटक अहिले वर्तमान नेतृत्व यावत विषयले हरेक विषयमा चुकेको छ र यसले चाहिँ समयमा अधिवेशन त गर्न सकेन, अझ यसले चाहिँ सङ्गठनको चाहिँ भविष्यलाई पनि बर्बाद गर्ने हिसाबले अगाडि बढेको कारणले गर्दा हामीले पनि यसलाई रोकेर सङ्गठन निर्माणको चाहिँ बाटो खोलिदिनुपर्छ भनेर हाम्रो प्रयास हो र हाम्रो दबाब हो। र हाम्रो दबाबहरू हामीले चाहिँ नि पार्टी कार्यालयदेखि हामीले मैदानदेखि सारा दबाबका कार्यक्रममा हामीले चाहिँ चलाइरहेका छौँ। यो दबाबबाट सुनिएन भने यसले चाहिँ भविष्यमा अझ योभन्दा कठोर भएर पनि निस्किनु पर्ने अवस्था आफ्नो पार्टीले बनाउनु पर्ने, अब आज चाहिँ पार्टीका विरुद्ध लड्नुपर्ने अवस्था चाहिँ नआओस् पनि हामी भन्न चाहन्छौँ। र सँगसँगै विगतमा जुन नेपाल विद्यार्थी सङ्घ र सोभियुको एउटा रगतको साइनो छ, जुन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन स्थापनाका लागि थुप्रै विद्यार्थीहरूले बलिदान गरेका छन्, कुर्बानी गरेका छन्, त्याग गरेका छन्, यसलाई बचाउनका लागि पनि पार्टीले यसलाई चाहिँ समयमै उचित निर्णय लियोस् भन्ने कुरा म तपाईँको यो लोकप्रिय मिडियाबाट पनि म भन्न चाहन्छु।
हजुर प्रेमजी, अब जस्तो महाधिवेशनको कुरामा तपाईँहरू अल्झिराख्नु भएको छ, स्वतन्त्र विद्यार्थी युनियनको चुनाव आउनको लागि मोटामोटी एक महिनाको समय बाँकी छ, उता सोभियुको इलेक्सनका लागि उम्मेदवारीको समय सीमाका कारण त्यहाँनिर पनि अब उम्मेदवार कसलाई बनाउने, कुन नेताको नजिक कुन विद्यार्थी चाहिँ उम्मेदवार बन्ने, कसले नेवी के अरे सोभियु कब्जा गर्ने, यी खालका राजनीति विगतमा पनि देखिएका हुन्, त्यो प्रवृत्ति अहिले पनि देखिएला।
हजुर,
भन्दाखेरि अब तपाईँहरू लड्दा लड्दै समग्रतामा नेवी सङ्घको विद्यार्थी सङ्गठनमा देखिराखेको साख, कलेजहरूमा देखिराखेको साख पनि तपाईँहरू गुमाइराख्नु भएको छ, अथवा नेकपाको सरकार कमजोर छ त्यसकारण हामीलाई लाभ यत्तिकै आइहाल्छ, त्यसकै लाभ खाने हो, हामीले सङ्गठन किन गर्नु पर्यो भनेर हात बाँधेर बस्ने।
होइन,
अब
त्यसो होइन। सबै कलेज क्याम्पसहरू उपत्यका र उपत्यका बाहिरका सबै क्याम्पसहरूमा नेपाल विद्यार्थी सङ्घको सङ्गठन आफ्नो तरिकाले सुचालित छ, त्यहाँ साथीहरूले काम गरिराख्नु भएको छ। अब सवाल के मात्रै हो भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नजिकै गर्दा केन्द्रीय समिति अथवा केन्द्रीय कार्य समितिभित्रको थोरै विवाद र समय सकिन लाग्दाको पार्टीले के निकास दिन्छ भन्ने विषयमा हामी अल्झिरहँदा स्वतन्त्र विद्यार्थी युनियनलाई केही प्रभाव पर्छ कि भन्ने खालको जो चिन्ता र चासोको विषय छ त्यसले त्यति धेरै फरक पार्ला जस्तो मलाई लाग्दैन। किनभने यो नियमित हामी 2 वर्षको अवधिमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि भित्र क्याम्पसभित्रैबाट तयारीको अवस्था सिर्जना हुनुपर्छ र भएको पनि छ। अघिल्लोचोटि लामो समयसम्म 65 साल यता निर्वाचन हुन सकेको थिएन। हामी नेतृत्वमा आइसकेपछि कुनै पनि हालतमा नेपाल विद्यार्थी सङ्घको रगत पसिनासँग स्वतन्त्र विद्यार्थी युनियनको यो निर्वाचनलाई चाहिँ सधैँ चाहिँ जसरी सार्ने प्रपञ्च हुन्छ, यो पालि चाहिँ जुनसुकै मूल्य चुकाएर पनि अधिवेशन यो चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न गर्नुपर्छ भनेर हामीले त्यो विश्वविद्यालयले विद्यार्थी नेताको उमेर तोकेको थियो 28 वर्ष, त्यसमा पनि सहभागी भएर देशभरिका स्वतन्त्र विद्यार्थी युनियनको हिसाब गर्दा नेपाल विद्यार्थी सङ्घ पहिलो सङ्गठन स्थापित भएको।
अब त्यति बेला त पहिलो हुनुभयो, तर अहिलेको चित्र फरक छ, चित्र फरक छ।
अब
तपाईँको माउ पार्टीले भनिराखेको छ प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा दुईटा कम्युनिस्टहरू बलिया बलिया भएर आए, त्यसकारण हामी कमजोर देखिएका हौँ, त्यही कारण हामीले हारेका हौँ, कम्युनिस्टहरू मिले हामी हार्यौँ भनेर जुन ढङ्गले माउ पार्टीले अहिले प्रष्टीकरण दिनु परिराखेको छ लगातार, त्यही प्रष्टीकरण दिनुपर्ने बिन्दुमा तपाईँहरू उभिराख्नु भएको छ, राजनीति त्यहाँनिर छ तपाईँहरूको।
त्यही त त्यो म भन्दैछु, होइन, त्यसो होइन। हामीले आफ्नो आन्तरिक सङ्गठनभित्रका ती रिपोर्टिङहरू पनि लिइरहेकै छौँ। हामी जो जो साथीहरू स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हिजो पनि फेस गरेर आइयो, जसले निर्वाचन देखेको छ, निर्वाचन भोगेको छ, हामी सबै साथीहरू विभिन्न क्याम्पससँग जोडिएर आएका छौँ केन्द्रीय समितिभित्र पनि। र हामी आफ्ना जुन जुन ठाउँमा आफूले चाहिँ सङ्घर्ष गरेर आइयो ती ठाउँमा चाहिँ परिस्थिति के छ, कसरी अगाडि बढ्ने हो भन्ने कुराको रिपोर्टिङ सबै ठाउँबाट भइरहेकै छ। अब यो हुँदै गर्दा तपाईँले भने जस्तो या माओ पार्टीले दुईवटा पार्टी मिल्दा चाहिँ जसरी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको रिजल्ट आयो, त्यस्तो खालको परिस्थिति आम विद्यार्थीहरूमा छैन जस्तो मलाई लाग्छ। किनभने विद्यार्थीहरू बढ्ता पार्टीगत भन्दा पनि अहिले साँच्चीकै के ठिक छ भन्ने ठाउँमा चाहिँ साथीहरू उभिनु भएको छ भन्ने मलाई लाग्छ।
शैक्षिक एजेन्डा कसले बोक्छ भनेर विद्यार्थीले हेर्छ विश्वविद्यालयको, तर तपाईँहरूले शैक्षिक एजेन्डाका सन्दर्भमा यो 3-4 वर्षको बिचमा के चाहिँ गर्नुभयो त खोइ?
हो, मुख्य कुरा त्यो हो। होइन, वास्तवमा हो, यही जवाफमा दिँदै थिएँ। शैक्षिक क्षेत्रका वर्गीय हितका कुरामा सबैभन्दा ठुलो तागत त्यो नेपाल विद्यार्थी सङ्घले राखेको छ। म 1 2 3 गरेर भन्न चाहन्छु। पहिलो कुरा त प्रमाणपत्रहरू धितो राखेर शैक्षिक लोन लिने जो व्यवस्था थियो नेपालदेखि लागू भएको छ। हामीले बारम्बार उठाइरहेको हरेक प्रदेशमा एउटा एउटा विश्वविद्यालय, एउटा एउटा कृषि क्याम्पस, एउटा एउटा इन्जिनियरिङ कलेज कुनै पनि हालतमा स्थापना हुनुपर्छ र त्यो सरकारले लगानी गर्नुपर्छ भन्ने कुरा थियो। त्यो पनि केही हदसम्म पुरा भएको हामीले देखेका छौँ, त्यो आम विद्यार्थीहरूले देखेका छन्। त्यसै गरी विश्वविद्यालयभित्र शैक्षिक क्यालेन्डरको कुरा थियो। मुख्यतः शैक्षिक क्यालेन्डरको कुरा समयमा परीक्षा नहुने, समयमा भर्ना नहुने र समयमा जाँच परीक्षाफल नआउने थियो। अहिले त्यो चाहिँ धेरै हदसम्म चाहिँ त्यो समाधान भएको छ। त्रिभुवन विश्वविद्यालय सबैभन्दा समस्यामा थियो, त्यो समस्यामा भएको विश्वविद्यालय अहिले साँच्चीकै त्यसले चाहिँ रिजल्ट दिएको छ। र त्यति मात्र होइन, सेमेस्टर प्रणालीमै जानु हुँदैन भन्ने धेरै साथीहरूको कुरा थियो। तर नेपाल विद्यार्थी सङ्घले होइन, विश्वविद्यालयको गुणस्तर बढाउने हो भने सेमेस्टर प्रणालीमै जानुपर्छ। अब सेमेस्टर प्रणालीमा गइसकेपछि यो टुरिस्ट विद्यार्थी र यो हेलमेट शिक्षकको अवस्था चाहिँ विश्वविद्यालयमा देखिँदैन, त्यो समस्या आउँदैन भनेर चाहिँ त्यो सेमेस्टर प्रणालीमा गइयो।
विद्यार्थीहरू
यो गइसकेपछि अहिले विश्वविद्यालयभित्रका धेरै समस्याहरू समाधान भएका छन्। तर आम सार्वजनिक शिक्षालयको कुरा जो छ, दुई तिन खालको जो उत्पादन हामीले तल्लो माध्यमिक शिक्षासम्म देख्छौँ, त्यसमा चाहिँ अझ सुधारको जरुरी छ। त्यहाँ चाहिँ अझै पुगेको छैन। जस्तो राज्यले 20% शिक्षामा बजेट छुट्याउँथ्यो पहिला, अहिले त्यो घट्दो क्रममा छ। विभिन्न सरकारहरू आइसकेपछि झन् यो अहिलेको सरकारले झनै त्यो चाहिँ उसको चाहिँ शिक्षाको बजेट घटाएको हामी देख्छौँ।
हामी 13-14मा आइपुगिसकेका छौँ घटेर।
अब त्यति मात्र होइन, अब यो अहिले जो पालिका स्थानीय तहलाई अधिकार दिइएको छ, स्थानीय तहलाई आफ्नो त्यहाँको करिकुलम बनाउने मात्र होइन, त्यसलाई कसरी अगाडि बढाउने भन्ने खालको जो जिम्मा सरकारले चाहिँ स्थानीय सरकारलाई दिएको छ, त्यो स्थानीय सरकारलाई पनि पर्याप्त त्यसलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा चाहिँ साँच्चीकै दक्ष जनशक्ति त्यहाँ पठाएको जस्तो मलाई लाग्दैन। त्यसैले अब हामी चाहिँ के कुरामा केन्द्रित हुनु जरुरी छ भने आम सार्वजनिक शिक्षालयको सुधार। अहिले फेरि अर्को कुरा पनि सुन्नमा आएको छ, अहिलेको सरकार साँच्चीकै यो संविधानमा भएको निःशुल्क शिक्षाको कुरामा चाहिँ सबै चाहिँ प्राइभेट शिक्षालयहरू जति छन् बोर्डिङ स्कुलहरू, ती सबै सरकारले किनिदिने महँगो मूल्यमा भन्ने खालको जो कुरा आएको छ, यसमा चाहिँ नेपाल विद्यार्थी सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ कि यसलाई चाहिँ सरकारले चाहिँ खरिद गर्ने
यी एजेन्डाहरू तपाईँहरूले आफ्नो कार्यकाल रहँदा गर्नुभयो भन्ने कुरा। अब यहाँनिर संक्षेपमै सबै कुराहरू टुङ्ग्याउनु पर्ने हुन्छ।
हो।
मोतीलालजी, केही पनि गर्दै गरेन नयनसिंह महर नेतृत्वको यो कार्य समितिले 2 वर्ष 5 महिना यत्तिकै गुजारो तपाईँले भन्दै गर्दा उहाँले सुनाइराख्नु भएको छ फेरिस्ता, सफलताका फेरिस्ताहरू, आफूले गरेका कामका फेरिस्ता।
हजुर, उहाँले के भन्नुभयो त्यो चाहिँ यो कुरालाई अरूले गरेको कुरालाई हामीले गरेको हौँ भन्ने कुरा, नेवी सङ्घले हामीले गरेको, नेवी सङ्घले गरेको भन्नु त ठिकै कुरा हो।
आहा
सेमेस्टरको कुरा चाहिँ नि हाम्रो कार्यकालमा हामीले लगाएको हो र जति पनि नेपाल विद्यार्थी सङ्घले जुन शिक्षा सम्बन्धी जति पोलिसीहरू निर्माण गर्छ त्यो पोलिसीको सन्दर्भमा नेपाल विद्यार्थी सङ्घले पहिले एउटा दस्तावेजको रूपमा यसलाई पेश गरेर सरकारले समेत त्यसलाई चाहिँ नि यो आवश्यक ठानी यसलाई संशोधन विधेयकको रूपमा अगाडि बढाएर राज्य पुनर्संरचनाको लागि हामीले पहिले पनि भनिरहेका छौँ, शिक्षामा पुनर्संरचना नबनिकन राज्यको पुनर्संरचना हुँदैन भनेर एउटा हामीले बहसको रूपमा पनि उठायौँ।
आहा आहा
त्यो बहस सन्दर्भको चाहिँ रूपमा कतिपय रूपमा चाहिँ केही रूपमा बुँदाहरू चाहिँ सरकारले यसलाई चाहिँ टिपोटको रूपमा गरेर अगाडि पनि बढाएको छ। अझै पनि यो शिक्षाको जिम्मेवारी स्थानीय तहलाई जिम्मा लगाउँदै गर्दा कतिको व्यावहारिक हुन्छ हुँदैन र शिक्षालाई गुणस्तरीय बनाउने कुराका लागि र व्यावहारिक सर्वसुलभ बनाउनका लागि अझै पनि यो सरकारका चाहिँ दृष्टिकोणहरू आएका छैनन् र सङ्घीय संरचनामा सञ्चालन गर्दै गर्दा राज्यले चलाउने विश्वविद्यालयहरू र प्राविधिक शिक्षाको सन्दर्भमा नेपाल विद्यार्थी सङ्घको छुट्टै आफ्नो धारणा हुन्छ। यो धारणाका सन्दर्भमा शिक्षाका सम्बन्धमा दुई लाइन पनि बोल्न नसक्ने नेपाल विद्यार्थी सङ्घको अध्यक्षले अझ यस्तो हामी काम गऱ्यौँ भनेर केन्द्रीय समितिका साथीहरूले जवाब दिनु त्यो गलत कुरा हो।
आहा
किन हामी भन्न चाहन्छौँ भने विगतमा हामीले सेमेस्टर प्रणालीको आवश्यकता हो कि होइन भन्ने कुरा हामीले सबै तल्लै तहसम्म लगेर बहस गरेर त्यसको बहसकर्ता र यसको निर्णयकर्ता गराउनेमा म बहसमा प्रमुख म आफै थिएँ।
आहा
त्यसले गर्दा हामीले यसरी सबैको बिचमा सल्लाह गरेर सबै पार्टीका बिचमा, पूर्व शिक्षा मन्त्रीको बिचमा, नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्षहरूको बिचमा हामीले सबै स्टेक होल्डरसँग स्टेप स्टेपमा हामीले छलफल गरेर यसलाई टुङ्ग्याएका थियौँ। भनेदेखि उहाँले अब अहिले आएको ज्वलन्त समस्या के हो भने स्थानीय तहमा यो शिक्षा जुन सञ्चालन भइरहेको छ र वर्तमान समयमा देखिएका ज्वलन्त समस्याहरू छन् शिक्षा क्षेत्रमा देखिएका, यसलाई सुधारका बाटाहरू त यसलाई नेपाल विद्यार्थी सङ्घले कोर्ने हो नि। केन्द्रीय समितिभित्र बसेका साथीहरूले यसलाई छुट्टै दस्तावेज पेश गरेर पनि बाहिर ल्याउँछन् नि।
यी कुराहरू गरेको खै त? त्यसले गर्दा हामी के भन्न चाहन्छौँ भने वर्तमान नेपाल विद्यार्थी सङ्घ, हामीले नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको मात्र प्रश्न गरिरहेका छैनौँ, यहाँ सामाजिक आन्दोलनको पनि प्रश्न गरिरहेका छौँ, शैक्षिक आन्दोलनको पनि प्रश्न गरिरहेका छौँ र सङ्गठन निर्माणको पनि प्रश्न गरिरहेका छौँ। त्यसले गर्दा नेपाली काङ्ग्रेसले यस्ता अयोग्य नेतृत्वलाई राखिराख्ने हो भने नेपाल विद्यार्थी सङ्घको यसले चाहिँ भविष्यलाई पनि गरिमालाई पनि समाप्त पार्छ। त्यसले गर्दा भविष्यमा बन्ने भाइ बहिनीहरूले पनि यसलाई चाहिँ नि खरो ढङ्गबाट यसलाई चाहिँ आफ्नो अधिकारको लागि नलड्ने हो भने भोलि नेपाल विद्यार्थी सङ्घको यो गरिमा, यो साँचो इतिहास यो चाहिँ रहन्न। त्यसले गर्दा हामीले बचाउनका लागि नै हामी यो कुरा गरिरहेका छौँ।
तपाईँहरू नेवी सङ्घको नेतृत्व ठिक भएन भन्नुहुन्छ, नेपाली कङ्ग्रेसका तल्लो तहका अथवा केन्द्रीय समितिका नेताहरू पार्टीको नेतृत्व ठिक भएन, नीति ठिक भएन भन्नुहुन्छ भनेपछि त समग्र नेपाली कङ्ग्रेस अथवा नेपालको प्रजातान्त्रिक आन्दोलनको यो जुन मोर्चा नै विघटन गरिदिए भइहाल्यो नि।
यो मोर्चा विघटन यस्तो
न नीति, न नेतृत्व, न कार्यदिशा, न तपाईँहरूको कुनै एजेन्डा।
कार्यदिशा हामीले हो यही कुरा हो। हामीले वैचारिक कुराबाट, वैचारिक धारबाट राजनीतिको एउटा परम्परावादी सोचलाई मुक्त गरी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अहिले चाहिने संस्थागत विकास जुन भनेका छौँ र पार्टीले पनि यसलाई आर्थिक विकासको दिशामा अगाडि बढ्ने भनेको छ। यो दिशामा त हाम्रो हिजोको मानसिकता र आजको मानसिकता फरक हुनु पर्यो नि। आज दुतिहाई कम्युनिस्ट सरकारले आज सत्ता सञ्चालन गरिरहेको छ।
आहा।
यसले गरेका दुरुपयोगको बारेमा जो प्रतिपक्षले विरोधको लागि विरोध मात्रै पनि गर्ने होइन नि, रचनात्मक सदनलाई अवरोधलाई पनि अगाडि बढाउने कुरा, यसलाई चाहिँ निष्कर्षमा पुर्याउने कुरालाई हाम्रो पनि रचनात्मक कुरा भूमिका हुनु पर्यो नि। सदनमा पनि एक दुईजना सांसद बाहेक अरूले देखाउन जुन प्रभावकारी भूमिका त्यहाँ देखाउन सकिरहनु भएको छैन, तपाईँहरूले पनि देखिरहनु भएको छ। त्यसले गर्दा आज हामी पार्टीलाई पनि समग्र आज हामीले के भनिरहेका छौँ भने अझै रचनात्मक हुन सकेनौँ हामी, अझै यसलाई व्यावहारिक ढङ्गबाट अहिले परिष्कृत समयमा हाम्रो चाहिँ बदलिएको विचारमा हामी रणनीति र कार्यनीतिलाई पनि एउटा दृष्टिकोण बनाएर जानुपर्छ। तल्लो इकाइदेखि माथिसम्म हामीले चाहिँ एउटा सङ्गठनले बोल्ने कुरालाई एउटा चाहिँ धारणा बनाएर जानुपर्छ र अब समग्र देश विकास निर्माणमा र चाहिँ अगाडि बढ्नुपर्छ। राजनीति भनेको त सङ्कटलाई पार गरेर निकास दिने पनि त हो नि।
अन्त्यमा मोतीलालजी, अन्त्यमा जस्तो समय सकियो,
नेपाली काङ्ग्रेस भनेको त मूल पार्टी जो पार्टीहरूको पनि एउटा चाहिँ संस्था हो नि। त्यसले गर्दा नेपाली काङ्ग्रेसले अरूलाई आरोप लगाएर अरूलाई देखाएर बोल्न उम्किन पाइन्न नि।
जे जाँदा जाँदै तपाईँले अब नेवी सङ्घको भाग्य र भविष्यका लागि, नेवी सङ्घको भाग्य र भविष्यका लागि जाँदा जाँदै अन्त्यमा तपाईँले देखेको अहिलेको यति बेलाको आजको दिनको विकल्प के?
नेपाल विद्यार्थी सङ्घ पनि उम्किन पाउन्न नि।
एक लाइनमा है, समय सकियो।
विकल्प भनेको के हो भने विधान अनुसार तदर्थ समिति गठन गरी 6 महिनाभित्रमा अधिवेशन गर्ने बाटोमा जानुपर्छ र 6 महिनाभित्रमा यदि हामीलाई जिम्मा दिइयो भने पनि हामी गर्न सक्छौँ, अरूलाई जिम्मा दियो भने अरूले पनि गर्न सक्छन्। त्यसले गर्दा के हो भने महाधिवेशन गर्नु पर्यो।
जसले गरे पनि महाधिवेशन गर्नु पर्यो होइन? अब यो उमेर हद सम्बन्धी तपाईँहरूको अडान पनि सकियो।
महाधिवेशनभित्र त्यहाँ शैक्षिक आन्दोलनका कुरा पनि आउँछन्, राजनीतिक कुरा पनि आउँछन्, वर्गीय आन्दोलनका विषय पनि आउँछन्, विगतमा गरेका साथीहरूले गरेका मूल्याङ्कनका कुरा पनि आउँछन्। तिनै विषयले अधिवेशनले छिनोफानो गर्छ। वैधानिक अधिवेशन 6 महिनाभित्रबाट गर्ने हो भने यसले चाहिँ नि एउटा निकास पाउँछ, सङ्गठन पनि अगाडि बढ्छ भन्ने हाम्रो कुरा हो। र आगामी सोभि निर्वाचनमा जुन कुनै पनि भ्यालीको क्याम्पसहरूमा विगतमा पनि हुन सकिरहेको छैन, त्यही प्रेमजी भनिरहनु भएको छ हामीले एकदम सिधो सोभियो निर्वाचन सम्पन्न गऱ्यौँ भनेर। देशका 60वटा आङ्गिक क्याम्पस छन् जहाँ राजनीतिक कुरा जहाँ प्रस्तुत हुन्छ, जुन आङ्गिक क्याम्पसको प्रभावले अरू प्राइभेट कलेजहरूमा जुन सोभियो निर्वाचनको प्रभावले चुनाव जित्ने गर्छ, उहाँले के हो भने 100-150 विद्यार्थी हुने कलेजमा मात्र निर्वाचन गरेर सङ्ख्या चाहिँ नेवी सङ्घको 2-4 सङ्ख्या थपेर अनि त्यसपछि हामीले चुनाव सम्पन्न गऱ्यौँ भन्ने कुरा यो पनि गलत हुन्छ। विश्वविद्यालयदेखि ठुल्ठुला क्याम्पसहरूमा जहाँ कलेज राजनीतिको अर्थ राख्छ ती कलेजहरूमा कहाँ चुनाव भएको छ?
त्यसो
प्रेमजी हजुर मोतीलालजी सकियो, जवाफ प्रेमजीबाट लिन्छु र बिट मार्छु।
आदरणीय होइन, म उहाँलाई म अब कुरा के छ भन्नुहुन्छ भने सबै काम हामीले गऱ्यौँ, सबै अरू चाहिँ सबै अयोग्य, हामी मात्रै योग्य भन्ने खालको जो मानसिकता छ, जो चिन्तन छ, यसले अगाडि बढ्न सकिँदैन भन्ने मेरो बुझाइ हो।
प्रेमजी। आहा आहा
अब अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन महत्त्वपूर्ण क्याम्पस र उपत्यकाका धेरै ठाउँमा हामीले गर्न सकेनौँ। मैले अघि नै भने प्रारम्भमा के कारणले सकिएन भन्दा त सबैलाई थाहा छ आम विद्यार्थी साथीहरूलाई, म मोती दाई नै हुनुहुन्छ, त्यसको अर्को एउटा अभियन्ता उहाँ पनि हो। स्वतन्त्र विद्यार्थी युनियनको
होइन, कसले अवरोध गर्यो प्रेमजी भन्नुहोस् त, कसले अवरोध गर्यो? हामीले गर्यौँ?
निर्वाचनमा तपाईँ पनि हो एकजना। यो मलाई भन्न अप्ठ्यारो छैन, किनभने देशभरिका साथीले थाहा पाएका छन्।
होइन, अवरोध त नेपाल विद्यार्थी सङ्घले चाहिँ ताला लाउन हिँडेको होइन, गर्न सकिँदैन भनेर।
त्यतिखेरको आन्दोलन, त्यतिखेरको मुभमेन्ट गर्ने कुरा तपाईँहरूले कति त्यसलाई सम्पन्न गरेर कति योगदान दिनुभयो भन्ने कुरा सब विद्यार्थी साथीहरूलाई थाहा छ। म धेरै कुरा त्यसमा जोड्न चाहन्न।
आहा
र अर्को कुरा के छ भने अबको विकल्प चाहिँ हामीले देख्यौँ, धेरै समय देख्यौँ, जस्तो योभन्दा अगाडिको केन्द्रीय कार्य समिति पनि 6 महिनाभित्र अधिवेशन सम्पन्न गर्नका लागि आएको थियो, तर पार्टीको नेतृत्व परिवर्तन नभएसम्म महाधिवेशन सम्पन्न गर्न सकेन। त्यही कार्य समितिको सदस्य मोती दाई हुनुहुन्थ्यो। र म अनुरोध के गर्न खोजिरहेको छु भने देशभरिका साथीहरूलाई 12औं महाधिवेशन 6 महिनाभित्र सम्पन्न, यथाशक्य छिटो सम्पन्न गर्नका लागि
तदर्थ समिति गठन गरौँ,
महाधिवेशन आयोजक समिति निर्माण पनि गर्न सकिन्छ। तर अनन्तकालसम्म 12औं महाधिवेशन लम्ब्याउने खालको प्रपञ्च हामीलाई सही हुँदैन। त्यसैले पार्टीले यसको गम्भीर समीक्षा गरेर सक्षम साँच्चीकै 6 महिनाभित्र महाधिवेशन सम्पन्न गर्ने खालको नेतृत्व अबको आवश्यकता।
हुन्छ, दुवैजना सहभागीलाई धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई।
धन्यवाद। धन्यवाद।
प्रेमराज जोशी सहमहामन्त्री एवं प्रवक्ता नेपाल विद्यार्थी सङ्घ, मोतीलाल भण्डारी नेता नेपाल विद्यार्थी सङ्घ। समग्रमा नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुनुपर्ने, नेतृत्व हस्तान्तरण गर्नुपर्ने संशोधित विधानमा भएको व्यवस्था अनुसार माघ 2 गते समय गुज्रिसकेको छ, अर्थात् 2 वर्ष 5 महिनाको समय गुज्रिएको छ। 48औं स्थापना दिवस मनाइसकेको नेवी सङ्घ यति बेला 12औं महाधिवेशन कहिले हुन्छ भन्ने अन्यलग्रस्त अवस्थाबाट चलिरहँदा समग्रमा नेवी सङ्घको अहिलेको कार्यसमिति अवैधानिक भइसकेको छ। विधानअनुसार पनि अब तदर्थ समिति गठन गर्नुपर्ने अवस्था छ, तर तदर्थ समिति गठन गरिदेऊ, नेवी सङ्घको महाधिवेशन गर्ने वातावरण बनाइदेऊ, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आयो, सङ्गठनलाई सशक्त बनाउनका लागि, ऊर्जाशील बनाउनका लागि होस्टेमा हैँसे गरिदेऊ भनेर विद्यार्थी नेताहरू कहिले शेरबहादुर देउवाको निवासमा गएर धरना दिन्छन् त कहिले पार्टी मुख्यालयमा पार्टीको बैठक बस्दै गर्दा हुल हुज्जत गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तैपनि मातृ पार्टीले नेवी सङ्घको सङ्गठन विस्तार, नेवी सङ्घलाई अरू सशक्त बनाएर अगाडि बढाउने सन्दर्भमा ठोस निर्णय गर्न सकिराखेको छैन। 32 वर्ष उमेर हद सम्बन्धी विवाद चाहिँ व्यवस्थापन भएको छ, तर नेवी सङ्घका अझै पनि विभिन्न 62वटा जिल्लामा अधिवेशन हुन सकेको छैन। अहिलेसम्म जम्मा 15वटा जिल्लामा अधिवेशन भयो उहाँहरूले भनिराख्नु भएको छ। यो परिस्थितिमा नेवी सङ्घ अब कता जान्छ, नेवी सङ्घको अबको राजनीतिक भविष्य के, अनि आसन्न सोभी निर्वाचनमा नेवी सङ्घ कसरी प्रस्तुत होला, यिनै पृष्ठभूमिमा केन्द्रित रहेर संवाद गऱ्यौँ। दुईजना अतिथि प्रेमराज जोशी अनि मोतीलाल भण्डारी, दुवैजनालाई धन्यवाद दिन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्ते।